हुन्छ, हुन्छ, आफै हुन्छ, छोडिदिनु, केही गर्नु पर्दैन। देखाउ त। यो खाल्डो पटक पटक मैले अनुरोध गरेको पर्दैन, यसो गर्नु हुन्छ। यो खाल्डो देखो, पटक पटक मैले अनुरोध गर्दा पनि यहाँका जनप्रतिनिधि, यहाँका स्थानीय, यहाँका कर्मचारी, यहाँ भद्र भलाद्मी कसैको आँखै छैन, कानै छैन, सुन्दैन, देख्दैन। यत्रो खाल्डो छ यो गाईघाटको यो त्रियुगा नगरपालिका भन्दा यो 500 मिटर चाहिँ यो दक्षिणपट्टि यो शनि मन्दिर छ। यति भद्र भलाद्मी हुन्छ यहाँ, रमेश आचार्य जस्ता मान्छेहरू पनि दैनिक यो बाटो हुन्छ। तर यो बनाउनको लागि कसैको केही छैन। यहाँ रातिको समयमा बत्ती छैन, त्यस्तो यस्तो खाल्डा छ, खाल्डा देख्न सकिन्छ। यहाँ कसैले बनाउन पहल गरेन। यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय पनि छ, यहाँ विभिन्न छन् ठुला बडा मान्छे छ। यी नजिकै 500 मिटर छ नि अगाडि नगरपालिका कार्यालय, तर यहाँ यस्तो हुँदा देख्दैनन्। यहाँ गाईघाट टाउन प्लानिङको काम भन्छन्, तर गाईघाट टाउन प्लानिङको अहिले कुनै काम पनि यहाँसम्म आइपुगेको छैन र निगोर्छु यतिसरी गाडी हिँड्छन्। अब यहाँ हामी देख्न सक्छौँ के हुन्छ भनेर।
यहाँ त कतिको टाङ फसेर मर्छ।
हेर्नु, कसैको मती छैन, बुद्धि छैन, विवेक आँखै छैन, हात त के भनौँ। यो खाल्डोमा यत्रो दुर्घटना हुँदा पनि यहाँ देख्दैन। यहाँ जनप्रतिनिधि छन्, वडा अध्यक्ष, मेयरको घर यहाँ 500 मिटर, वडा अध्यक्ष यता दूर अहिले भनेर आयो, देख्दैन, वास्ता गर्दैन।
सबै दिन आउँछन् मेयर बस्छन्, त्यो सबै दिन हिँड्छ यो बाटो।
त्यसो भएको हुनाले ल हेर्नुहोस्, ल यो सवारी दुर्घटना हुन्छ भनेर मैले अध्यक्ष पनि आइपुग्नु ठ्याक्कै। के छ अध्यक्ष, यहाँ हामी अलि लाइभ पनि गरिरहेको छौँ, अलिकति गाडी पार्किङ गरौँ न।
यो पत्रकारज्यू, तपाईँले राम्रो सोध्नु, यो टेन्डर लागिसकेको बाटो यो वडालाई सोध्ने भन्दा नि गएर ठेकेदारलाई सोध्ने है।
किन भत्काएर यो बाटो बन्द गर्नु पर्थ्यो, या त बाटो बन्द गर्नु पर्थ्यो होइन? अब यस्तो टेन्डर लाग्यो भने बाटो बन्द गरेर चाहिँ यो के रोक्नु पर्थ्यो कि त्यहाँ खतराको सङ्केत राख्नु पर्थ्यो?
यो तपाईँले यो ठेक्का लागिसकेकै वडाको जिम्मेवारी भन्दा अब बाहिर गइसकेको छ। यो टेन्डर
होइन, त्यो पनि तपाईँ एउटा वडा अध्यक्ष मान्छे, एउटा यो मान्छे तपाईँको वडावासी घाइते हो भने त फत्कासकेको कुरा भयो नि त। एउटा यहाँ खतरा सङ्केत राखिदिनु न।
तपाईँ पनि यो राष्ट्रको दोस्रो चौथो अङ्ग होइन पत्रकार, तपाईँले गर्दा हुँदैन। यो के गरेर मलाई त्यही गर्नु न,
के गरौँ मैले भन्नुहोस्। ल म एउटा खतराको सङ्केत राखिदिन्छु, हस् धन्यवाद।
राख्नुहोस्, तपाईँले पनि गर्न हुन्छ। अन्त धतुवा जस्तो बोला जस्तो नबोलाउनु न। यो ठेक्का लागिसकेको मैले के गर्न सक्छु यार?
ल म यो एउटा यो हरियो सङ्केत राखिदिन्छु। ल
तपाईँको विषय कुरा हो, के राख्ने भने तपाईँहरू पत्रकार होइन, तपाईँलाई यो देशको चिन्ता छैन? जहाँ पनि खेदे खेदे गरेर ठेक्का लागिसकेको मैले के गर्न सक्छु?
यस्तो राख्दिनँ न हुन्छ होला।
त्यो वडा अध्यक्षले त्यस्तो त्यो झारपात बौला जस्तो राख्दैन। अलिक सभ्य कुरा गर्नुहोस्।
सङ्केत गरेर राख्नु पऱ्यो नि त, खतरा हुन्छ होला।
त्यो मेरो ड्युटी होइन, त्यो ठेक्का लागिसकेकोमा ठेकेदारलाई गर भन्ने
ल ल मैले सङ्केत राख्छु, मेरो एउटा नागरिकको चेतना
हो। यो तपाईँको बुद्धिमानी हो, धन्यवाद।
धन्यवाद।
जेमा पनि ठेक्का लागिसकेबाट किन गरिनस्, के गरिस्
त्यो खतराको सङ्केत राखेको
होइन। यो टेन्डर लागिसकेको बाटो छ, वर्ल्ड ब्याङ्कले काम गर्छु भनेछ, वडा अध्यक्षले किन गरेन?
होइन, तपाईँ भत्काउनुलाई त भन्नु पऱ्यो नि त हौ।
वडा अध्यक्ष तिम्रो घरमा चामल छैन, भात छैन भने हिँड्ने अनि के भन्ने? यो ठेक्का लागिसक्यो।
ल ल ल भइगयो, धन्यवाद।
जेमा पनि
तपाईँ जान सक्नुहुन्छ।
अब यो रुखपाती भएर केही भएर भयो भने कसले जिम्मा लिने? यो तिमीले जिम्मा लिने फेरि यो झुक्यो भने।
ए फाल्दा हुन्छ हौ यो रुखले सङ्केत राखिदियो कि।
यो सङ्केत राख्ने यस्तै हो के हो भने एउटा बोर्ड ल्याएर सकिन्छ राख्ने, यो ठेक्का लागिसकेबाट भन्ने। मैले पनि बारम्बार भनिरहेको छु। अब यस्ता यो झारपात राखेर केही भयो भने त्यो जिम्मा पत्रकारले लिनु है।
ल
ल।